म बलकुमार बनमाला, म नवदुर्गा जात्रा तथा मन्दिर व्यवस्थापनको म आफै अध्यक्ष पनि छु।
अँ,
आजको भलभल अष्टमी, आज 14 गते, आजको तिथिमितिमा यो 14 गते हाम्रो 14 गतेमा हामी रातिको समय भलभल अष्टमी रातिको समय चाहिएको भनेको हुनाले आज हामी मनाएको।
ए,
आज बिहानैदेखि आज हामी दाउरा भुसी भने अहिले हाम्रो ब्रह्मा विष्णु महेश्वर तिनैजनाले यो भुसी लिएर सङ्ग्रह हाम्रो अहिले 12 बजीतिर यो ब्रह्मा विष्णु महेश्वर तिनैजनाले यो मन्दिरबाट चाहिँ ब्रह्मानी पीठसम्म चाहिँ लानुपर्नेछ।
उम्,
त्यसपछि 1 बजीतिर चाहिँ हाम्रो देउताहरू अब आफ्नो आफ्नो पोसाकमा गहना पोसाकमा पोसाक लगाएर यो अहिले चोकमा चाहिँ हामीलाई नाचगान सुरु हुन्छ।
ए।
लगभग हाम्रो नाचगान चाहिँ 1 बजीतिर नै सुरु हुन्छ। लगभग 1 बजीतिर सुरु भएको व्यक्ति नै हाम्रो यस वर्षको पालो पुजारी नक्किङको पनि लास्ट पूजा, हामी अन्तिम पूजा नक्किङबाट नै हाम्रो लिने गर्दछौँ। यो आजको नाच नै मङ्गलसिद्धि नाच पनि आज यहाँ मन्दिरमा भित्र नै सघाउने पनि लास्ट पनि हामी देखाउन छौँ।
भनेपछि अब
यसमा अन्तिम नाच हुन्छ।
वर्ष दिनको अन्तिम नाच हुन्छ होइन यसो भए आज? हजुर।
यसमा गण नाच र मङ्गलसिद्धि नाच पनि अहिले आज यसमा लगभग मङ्गलसिद्धि नाच चाहिँ 1:30 बजीतिर हुन्छ।
अँ, अँ, ए। विशेष गरेर यो जल समाधि भन्छ होइन, जलेसोनीको भन्छ नवदुर्गाको।
हजुर,
कतिपयले चाहिँ यो देउताले पनि मृत्युवरण गर्नुपर्छ भन्ने अन्तिम संस्कारको रूपमा पनि लिने चलन छ होइन, खास के हो?
जन्मपछि मृत्यु गर्नुपर्छ भनेर भन्नुपर्छ हुन्छ भनेर हाम्रो चाहिँ मान्यता नै हो। अब यसमा नवदुर्गा एउटा मानवीय समाजमा प्रवेश भएको, मानवीय समाज सँगैसँगै बसेको हुनाले नवदुर्गाले धेरै किसिममा चाहिँ यसमा चाहिँ सिकाउन आइरहेछ। जस्तै अब एउटा सुन्दरी नारीको हिसाबमा एउटा चाहिँ सरसफाइको एउटा हाम्रो यसमा समाजमा बस्नुपर्ने अनि अनुशासनमा आफ्नो आफ्नो चाहिँ जिम्मेवारीमा पनि यसमा बस्नुपर्ने हुन्छ। त्यसै अब यसमा जलपान र यसमा कुलको हिसाबमा ब्रह्मा विष्णु महेश्वर तिनैजनाले यो भोजनको व्यवसाय गर्यो भने अनि त्यसमा बारेर खुवाउने चाहिँ महाकाली र बाराहीको दुईजनाको भूमिका हुन्छ। यो भनेको के भन्छ के भनेपछि यो जलपान व्यवस्थापन भने नै यसमा नवदुर्गाबाट नै हामीले सिकेर आइरहेको छु यसमा। अनि यसमा चाहिँ आफ्नो आफ्नो जिम्मा भनेको फेरि भैरवको बाहिर हामी लाँदाखेरि चाहिँ भैरवले नित्य पूजा गर्नुपर्ने, भैरवले नै पूजा गर्नुपर्ने छ। त्यही कारणले नवदुर्गा भवानीले चाहिँ यो सबै हाम्रो समाजमा चाहिँ सिकाउने कुराहरू नवदुर्गामा नै यसमा देखाउन पाएको छ।
हजुर। अब अन्तिम संस्कारको सन्दर्भमा विलाप नाच हुन्छ भन्छ नि होइन, विलाप नाचले के दर्शाउँछ?
हजुर, स्थापना
विलाप नाच भन्छ नि, विलाप नाच यहाँ विभिन्न नाचहरू हुन्छ आज अन्तिम क्षणमा होइन?
आजको नाच चाहिँ मङ्गलसिद्धि नाच हुन्छ। त्यसपछि चाहिँ यो हाम्रो पूजा लिने नाच हुन्छ। त्यसपछि फेरि हाम्रो गण नाच, अनि गण नाच नै लास्टमा अन्तिम पनि नै एक एकजना चाहिँ नाचेर चाहिँ आफ्नो मन्दिरबाट र बाहिर जाँदाखेरि कति पीडा हुन्छ, कति दुःख हुन्छ भनेर यो नाच चाहिँ नाची नाची नै आफ्नो एक एकजना देउताहरू दुःख पीडा गर्दै आफ्नो, हुन त हाम्रो थसे पनि भन्छ, जलमा जाने भनेको चाहिँ हाम्रो थसे पनि हुन्छ।
ए,
हामी जलमा किन जानु पर्यो भनेपछि चाहिँ अब केही उत्पादन हुनेलाई त भगवान्हरूले जलमा नबसे पनि नबस्यो भनेमा उत्पादन हुँदैन। त्यही कारणले उत्पादन गरेको निम्ति अहिले हाम्रो देवताहरू सबै जलमा बस्नुपर्ने छ।
ए,
त्यही कारणले अहिले हामी चाहिँ नवदुर्गा पनि जलमा जानुपर्ने, अन्तिममा सम्म जानुपर्ने भनेको पनि यसमा हामीले स्थापना
हजुर। कतिपयले अब जलमा गएर चाहिँ होइन विपत्ति न्यूनीकरणका लागि भूमिका खेल्छ भन्ने विश्वास पनि राख्छन् होइन?
त्यसो नै राखेको छ।
हजुर। अहिले चाहिँ अब यो नवदुर्गाको मन्दिरमा आजबाट भनौँ न होइन, देउताविहीन हुन्छ होइन?
होइन भने आज चाहिँ अब देउतासम्म चाहिँ जलमा गयो, अनि भोलिदेखि फेरि अर्को नयाँ देउताहरू अर्को जिम्मेवारीमा रूपमा आउँछ। यसपालि अर्को जिम्मेवारी लिएकोहरू भोलिदेखि फेरि अर्को भैरव बाराही काली कुन हाम्रो चाहिँ देवताहरू यानि कि अब नाइकेदेखि नक्कीसम्म चाहिँ अर्को नयाँहरू यसमा प्रवेश हुन्छ।
नियुक्ति हुन्छ। ए
अनि नयाँदेखि फेरि अब आजसम्म चाहिँ जात्रा भयो, फेरि भोलिदेखि नै अर्को जात्रा नियममा जाने पर्ने हुन्छ। हामीले भनिरहेको छु नेपालमा सबैभन्दा लामो जात्रा नवदुर्गा भवानी।
8 महिनासम्म चल्छ होइन वर्ष दिनको?
हजुरलाई एउटा सानो हाम्रो कला संस्कृतितर्फबाट नि अलि सोच्न मन लागेर
हजुर,
हजुर
सरी है सर, सुरेश सर, जनसञ्चार साथीलाई अलिक कुरा काटे जस्तै लाग्यो, तैपनि एउटा मलाई खलबुली लागेको। हरेक सृष्टिको अन्त निश्चित हुन्छ होइन सर?
हुन्छ,
चाहे त्यो वस्तु होस्, चाहे जीव होस्, चाहे वृक्ष होस्, वनस्पति होस्, अन्त हुन्छ। यही प्राकृतिकको नियम पनि हो होइन?
प्राकृतिक नियम
यो यही प्राकृतिकको नियम भएकोले चाहे हाम्रो यो जीवनमा घटेको घटनाहरू, विभिन्न किसिमको व्यवहारिकको घटनाहरू श्री श्री नवदुर्गा भवानीले हामीलाई पाठ पढाएको जस्तो, सिकाएको जस्तो पनि हामीलाई अनुभव पनि लाग्यो।
सिकेर
भगवान् त कहिल्यै मृत्यु हुँदैन है, यो हामीलाई देखाइराखेको मात्रै भयो।
हुँदैन।
अहिले हजुरको यो आजको व्यवस्था अलिकति हल्का भनिदिनुहोस्। आजको व्यवस्था के भइरहेछ? हिजो त हामी आएको हो होइन, आज तपाईँहरूले के व्यवस्थित गर्नु भइरहेछ?
हजुर
कति बजे सुरु हुन्छ? यो हाम्रो सञ्चारकर्मी साथीहरू कति बजे आएर कहाँ बस्ने हो? अनि हाम्रो भक्तजनहरूले कति बजेसम्म यस्तो पूजाआजा गर्न सकिन्छ? नाचपछि त पूजाआजा गर्न सकिँदैन होला। त्यसो अलिकति जानकारी पाएर कि धेरै राम्रो होला कि भक्तजनहरूलाई है, अनि सञ्चारकर्मीहरूलाई पनि ल यो चाहिँ भनिदिनुहोस् प्लिज।
हजुर हजुर, धन्यवाद। हामीले चाहिँ अहिले हामी चाहिँ दाउरा लानेको निम्ति, दाउरा सङ्ग्रहको निम्ति हामीले चाहिँ ठाउँ ठाउँमा दाउरा गुसी हामीले लिएर मन्दिरमा पुगिसक्यो।
गुसी,
यो हाम्रो 12 बजीतिर चाहिँ यो दाउरा लाउने हाम्रो कार्य हुन्छ।
त्यो गुसीको, सरी, गुसीको अर्थ चाहिँ भनिदिनुहोस्।
त्यसपछि 1 बजीतिर चाहिँ गुसीको भनेको अब दाउरा मर्दाखेरि लाने,
दौरा चाहिँ मर्दाखेरि हामी लाने, मसानमा लाने भयो होइन?
पोल्नलाई। हजुर,
अनि भन्नुहोस्, कन्टिन्यू गर्नुहोस् अहिले। अनि
लम्दाखेरि मर्दाखेरि हाम्रो गुसी भनेको दाउरा नि सङ्ग्रह भइसक्यो।
दाउरा सङ्कलन गर्नु भइसक्यो।
अब हामीले लाने पनि तयारीको लागि हाम्रो यो खिच्नु मिलेन।
अनि त्यो देखाउनु मिलेन है सर? हस् ल, धन्यवाद।
यो त अब हामीले चाहिँ यो नवदुर्गाको विषयमा त खिच्ने हुनेहरू हामी तपाईँहरूलाई हामी रिक्वेस्ट गरौँ। अनि नहुने ठाउँमा पनि तपाईँलाई यो नहुने चाहिँ खिच्ने नहुने पनि तपाईँहरूलाई हामी रिक्वेस्ट गरौँ यसमा हुन्न भनेर।
अनि हामी खिच्नेलाई कति बजे आएर के हुन्छ त सर?
अब हामीले 1 बजीतिर हाम्रो यहाँको जात्रा सुरु गर्नेको टाइम 1 बजीतिर गरिरहेको छु। अनि 1 बजीदेखि यहाँ अहिलेसम्म अब 5 बजीतिरसम्म चाहिँ यहाँको जात्रा गरौँ अनि बाहिर लैजाउँ भनेको। अब माथिको पूजा अनुसारमा अब ठुलो पूजा भनेपछि त कुनै न कुनै एउटा दुईवटा छुट्नु सक्ला, त्यही भएर नछुटेर गर्नु परेको हुनाले चाहिँ त्यो 5 बजीमा अलिकति समय पनि बढी जानु सक्छ होला। यसमा हामीले
हजुर।
भनेको अर्थ 1 बजेदेखि 5 बजेसम्म निरन्तर रूपमा यहाँ जात्रा हुन्छ आज।
अनि सर भक्तजनहरू निरन्तर रूपमा होइन, त्यहाँ जात्रा हुनैमा हामी भित्र छिर्नै मिल्छ कि मिलेन?
भक्तजन पनि हेर्नु पाउँछ, यसमा
जात्रा 1 बजे सुरु हुने, ए
मिल्छ मिल्छ, यसमा हामी दर्शन गर्नु पनि मिल्छ। अब नाचको बेलामा एकछिन हामी भक्तजनलाई रोक्ने हुन्छ, अनि नाच सकेपछि दर्शन गर्नु पाउँछ, पूजा गर्नु पाउँछ।
गेटबाट, मेन गेट बाहिर जाँदाखेरि अनि सञ्चारकर्मीहरूलाई के भन्नु चाहन्छ भने भन्नुहोस् होइन, के गर्ने हो?
किन अरू हामी संसारजनहरूले हामीले निश्चित ठाउँ तोकेका छौँ, निश्चित ठाउँमा तोकेको बेलामा मात्र उहाँहरू बस्नु सक्ला।
हजुर,
अब हुन त हाम्रो मन्दिरमा पनि धेरै ठाउँ छैन, त्यही ठाउँ नभएको हुनाले चाहिँ अहिले हामीले व्यवस्थापनले चाहिँ कस्तो गर्नु लागेको छौँ भन्दा चाहिँ 1 बजीदेखि 2 बजे, 2 बजेदेखि 2:30 बजीसम्म चाहिँ हामीले सङ्ग्रह गरौँ, परिचयसहित हामीले एउटा नाम टिपट गरौँ।
हो, सानो नै छ।
अनि त्यति मात्रै ठाउँ भयो भने त्यति मात्रै हामी राखौँ। त्यसपछि धेरै अब संसारजनीहरू आयो भने भित्र त ठाउँ नहुन सक्छ। 2:30 बजीसम्म आएकोहरू चाहिँ हामी भित्र राखौँ, नभए चाहिँ हामी बाहिरतिर राखौँ। अनि उहाँहरूलाई चाहिँ सुरक्षाको लागि, उहाँहरूलाई चाहिँ राम्रोसँग व्यवसायको गर्नुको लागि यो हाम्रो नवदुर्गा जात्रा व्यवस्थापनको स्वयंसेवक हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ।
हजुर,
चाँडै चाहिँ आएर चाहिँ यो हाम्रो नवदुर्गा जात्रा व्यवस्थापनमा सम्पर्क राख्नु।
हस् ल, हजुरलाई धन्यवाद है।
यो जानकारीका साथै अब आज यहाँ जुन जात्रा हुन्छ, विलाप नाच हुन्छ, विभिन्न नाचहरू हुन्छ, त्योसँगै अनि अन्तमा चाहिँ यो मुकुन्दहरू जलाउने परम्परा पनि छ होइन? यो कसरी हुन्छ?
अहिले हामी रातिको समय भनेको सबै अब तान्त्रिक र विद्यामा अनुसार जानुपर्ने हुन्छ। हामीले तान्त्रिक भनेको त समय हुँदैन, कुन टाइममा तान्त्रिक गर्दाखेरि चाहिँ ठ्याक्क मिल्ने हिसाबमा चाहिँ अब ब्रह्माण्डमा पुगेपछि चाहिँ तान्त्रिकको अनुसारमा चाहिँ पूजा हुन्छ। त्यो बेलामा अब हुन त हामीले तयार पारेको, हामी यहाँबाट चाहिँ 5 बजीतिर निस्क्यौँ, नगर प्रदर्शन गरौँ, त्यसपछि चाहिँ 8 बजीतिर चाहिँ सुनबानी टोलमा बसौँ। अनि सुनबानी टोलमा बसेपछि फेरि अर्को हाम्रो यो गणको यो फेरि अर्को मूल पूजा छ। मूल पूजा यो देशनबाट नै निस्केर सुजमानीमा पुगेर अनि सुजमानीमा पुगेपछि त्यहाँ हाम्रो आचाजु तान्त्रिक आचाजु सहित र अर्को हाम्रो साई समूहहरू नाखिन बाजा सिबाजा भन्छ त्यसलाई, सिबाजा बजाएर लानु परेछ। अनि यसमा हामीलाई चाहिँ यो हाम्रो यो खिच्नु हुने भनेको यो सुजमानी ढोकासम्म चाहिँ हो। अनि सुनमानी ढोका चाहिँ लगेपछि चाहिँ त्यहाँबाट हामीले चाहिँ यो मुगीहरू हामी निश्चित गरेको छौँ, किनकि
त्यो च्यामेसियाको त्यो दबुमा चाहिँ सबै खोपाहरू राख्छ नि होइन?
खोपा राख्नु त्यहाँसम्म हामीलाई खिच्नु पाउँछ।
ए, त्यसपछि उता चाहिँ खिच्न दिनुहुन्न होइन?
अब हुन त सिबाजा बजाएपछि चाहिँ अब पहिला पहिला त सिबाजा नै सुन्नु हुँदैन भनेर चाहिँ कानै बन्द गरेर राख्छ।
खिच्न आवश्यक छैन।
त्यही कारणले अब यसमा हामीले खिच्नु नपाउने, सुन्नु पाउने।
ए त्यो सिबाजा सुन्नै नहुने, ए सुन्नै नपाउने, ए
अब के भन्छ,
सिबाजा भनेको चाहिँ सिबाजा भनेको एकदम
ए नाखी बाजा र सिबाजा
नाखीमा
डेन्जर छ।
त्यो होइन,
फरक छ
यो सिबाजा बजाउने बेलामा सिकाउने बेलामा त कोही कोही चाहिँ अब एकदम डेन्जर छ सिबाजा बजाउने भनेको।
यो हाम्रो देवगणले बजाउने,
होइन, यो साई परिवारले बजाउँछ।
त्यो त नाखी बाजा होइन सर।
होइन, अर्कै हो।
यो खबेको जात्रा गर्ने, खबेको काट्ने साईले उहाँले नै हाम्रो उहाँहरू हाम्रो रकमी हो, हाम्रो नवदुर्गा जात्रा व्यवस्थापनको रकमीहरू उहाँहरूले चाहिँ बाजा बजाउनुहुन्छ।
ए
हजुर,
हुन्छ, यो जानकारीको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। एउटा कमेन्ट धेरै आएछ हिजोको भिडियोमा, के कमेन्ट आएछ भने भक्तपुरमा किन भलभल अष्टमी शुक्रबार गर्नुभएको, हामी त शनिबार गर्छौँ भलभल अष्टमी। हाम्रो चाहिँ नि 12 वर्षको खडक सिद्धि यात्रा पञ्च त्यो हामी पचली भैरवको जात्रा पनि भोलि मात्रै गर्छु। भोलि भलभल अष्टमी भलष्टी भयो, अनि त्रिशुल जात्रा पनि गर्दो रहेछ गोलोमा, त्यहाँ पशुपति क्षेत्रमा। त्यो त्रिशुल जात्रा पनि भोलि नै गर्ने, शनिबार नै गर्ने, तपाईँहरू अगाडि किन गर्नु भएको भनेर भन्नुभयो। अनि हिजोको हामीले रेकर्डमा पनि देखाएको छु, त्यो पनि हेरिदिनु होला भनेर तपाईँहरू सबैलाई भन्न चाहन्छु। यही यो भलभल अष्टमी आज गरिदिएको, आज गर्ने भयो नि हजुरहरूले, हामीले भन्नु पऱ्यो नि, हामीले गर्ने
कारण चाहिँ हजुर तिथिमिति अनुसार गर्ने भयो। अब यहाँले भन्नुभयो राति पऱ्यो भने चन्द्रमासको आधारमा कसरी भयो? हजुर।
राति हजुरले चाहिँ भन्नु पऱ्यो।
यसमा यसो छ, यसमा हामीले हिजो पनि भन्यो हाम्रो पञ्चममा पर्ने छ, पञ्चममा पर्ने छ यो भलभल अष्टमी, यो अस्तित्व बगाउनुको परेको हुनाले चाहिँ पञ्चममा परेर बगाउनु पर्ने। फेरि यसमा चाहिँ अब हाम्रो तिथिमितिको अनुसारमा मेन तिथिको अनुसारमा गर्नु परेको हुनाले यसमा आजको अहिले चाहिँ फेरि अब भलभल अष्टमी अहिले छैन, यो 6/25 अष्टमी लाग्नु भएको हुनाले हामीलाई चाहिँ मेन चाहिँ भलभल अष्टमी अस्तित्व बगानको निम्ति राति परेको छ। अनि भोलि 15 गतेतिर चाहिँ यो 3 वर्षपछि चाहिँ अष्टमी छैन, त्यही कारणले हामीलाई चाहिने राति, त्यही कारणले राति चाहिएको भएको हुनाले चाहिँ यो हामीले चाहिँ आज नै गर्नु पर्यो, किनभने भगवान्को अस्तित्व बगाउनु पर्ने छ।
ए अब आज राति 3 बजीसम्म मात्र अष्टमी पर्छ भन्नुभयो होइन?
आज 6:30 बजेर 25 मिनटदेखि भलभल अष्टमी लाग्ने, भोलि दिउँसो 3 बजे पछि हुँदैन।
ए ए भनेको अर्थ अब भोलि गऱ्यो भने त भोलि बेलुका चाहिँ जात्रा हुँदाखेरि त नागिसकेको हुन्छ होइन?
त्यही भएर भगवान्को नागिसकेको हुन्छ।
त्यो बेला सुरुवातकै चरणमै आयोजना गर्ने भयो। आज बेलुका 6 बजीदेखि हुन्छ।
नवदुर्गा भवानी विधिमा र तान्त्रिकमा गर्नुपर्नेको हुनाले यसमा प्रायः जसो चाहिँ यसमा चाहिँ राति हुन्छ। राति हुनु गएको हुनाले प्रायः जसो हाम्रो अब अगाडि देखाएकोमा नै हामीले मान्नुपर्ने हुन्छ।
ए हुन्छ, ल यो जानकारीको धन्यवाद।
ल हस्, धन्यवाद। साथीहरू सबैले, श्रोताहरू, भक्तजनहरू सबैले अहिले बुझ्नु भइसक्यो होला। अब तपाईँहरूले क्यालेन्डरमा चाहिँ 15 गते भन्नुभएको थियो, यहाँ चाहिँ नि हाम्रो पञ्चाङ्ग निर्णय अनुसार चाहिँ नि आज भलभल अष्टमीको जुन चाहिँ नि हामी विधि विधान गर्नुपर्ने श्री श्री नवदुर्गा भवानीको आजै तपाईँहरू पनि प्रत्यक्ष हाम्रो कला संस्कृतिबाट पनि हेर्न सक्नुहुनेछ भने तपाईँहरू पनि स्वयं यता आइबस्केर दर्शन गर्ने र प्रार्थना गर्दैछु। कन्टिन्यू सुरुदेखि अन्तसम्म नन स्टपै देखाउने हामी प्रयास गर्दैछौँ साथीहरू है।
पूजापाठ र भोलि।
त्यसको लागि तपाईँहरूले फलो गर्नु पर्यो हाम्रो कला संस्कृतिलाई, हाम्रो।